सरकार गठन भएको दिनदेखि नै असाध्यै लोभलाग्दो ढङ्गले समाचार सुन्दा पनि आनन्द लाग्ने, प्रफुल्लित हुने ढङ्गले राज्य प्रस्तुत भइरहेको छ। र राज्यको खिलाफमा गइरहेका ती मासुभाते साथीहरू होइन, भरौटे साथीहरूलाई चाहिँ पुलिसको डन्डा खाँदाखेरि साँच्चीकै आनन्द नेपाली जनताले फिल गरे क्या यसपालि। सदा चाहिँ पुलिसको डन्डा खाँदाखेरि पुलिसलाई सराप थिए होइन, यसपालि त नेपाली त्यो पुलिसको डन्डा, पुलिसले डन्डा बर्साउँदाखेरि नेपाली जनताको हड्डी हाँसेछ क्या भने, हड्डी हाँसेछ, नेपाली जनता त्यति खुसी भएको छ क्या।
भन्नाले तेजराज सर, ए होइन तेजराज सर, मैले भन्नु खोजेको चाहिँ पहिला पहिला चाहिँ दलहरूले चुनावमा गठबन्धन गर्थे, यसपालि चाहिँ जनताले गठबन्धन गरे चुनावमा
गठबन्धन गरिदिए त, गठबन्धन कस्तोसम्म गरे भने गएका मान्छेलाई, यस गएका मान्छेलाई जङ्गलभरिका हजुरका पात पतिङ्गर फुल भेला पारेर यहाँ यहाँसम्म माला लगाइदिए हेर्नुहोस् होइन।
एउटैलाई दिउँ त यसपालि भन्ने भयो। हजुर हजुर हो
जनताले यति मजाले मक्ख बनाइदिए, भोट हाल्ने बेला सबैले घन्टीमा हालिदिए क्या
ए हो हो हो
होइन। सदा सदा यिनीहरू गठबन्धन गर्थे, नेपाली जनतालाई भुलभुलैया पार्थे। तर यो मैले पटक पटक भन्ने गरेको छु, 23 गते भदौ 23 गते पछाडिको जनता हो यो। एआई टेक्नोलोजीसँग तपाईँ एउटा अभ्यस्त भइसकेको, फ्यामिलियर भइसकेको जनता हो क्या यो।
अभ्यस्त भइसकेको हो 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 युवा पुस्ता हो।
यो जनताको मत परिणाम फरक आउँछ है, फरक आउँछ है भनेर पटक पटक मैले भनिरहेको थिएँ, नभन्दै त्यो आयो। अब
मान्छे चुनाव मत परिणामप्रति तपाईँ त एकदमै गौरवान्वित हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ।
एकदम एकदमै गर्वान्वित, असाध्यै खुसी, असाध्यै सन्तुष्ट लागेको छ। त्यो बेला युवा शक्तिलाई दबाउने काम भएको थियो, युवा शक्तिमाथि अत्याचार भएको थियो, अत्याचारको विरुद्धमा बोल्दै आएको, तर अब त्यो अत्याचार विषयमा बोल्ने पालो सकियो। अब चाहिँ युवा शक्तिले गरेका राम्रो कामलाई सपोर्ट गरेर जोस त्यसमा अझै जाँगर थप्नलाई हौसला प्रदान गर्ने काम एउटा हुन्छ भने, अर्को कुरा उहाँहरूले गरेका हरेक कमजोरीप्रति सबैभन्दा चर्को आवाज उठाउने र खबरदारीको काम गर्ने मान्छे फेरि मैबाट हुन्छ।
हजुर, यहाँनिर अब सरकारले जस्तो अब यही 13 गते अब बालेन शाहको नेतृत्वमा चैत्र 13 गते सरकार गठन भयो। अब गृहमन्त्रीमा सुदन गुरुङ आए, उनी आएको 12 घन्टा बित्दा नबित्दै हाई प्रोफाइल नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ उहाँ पक्राउ पर्नुभयो, अहिले पनि हिरासतमा हुनुहुन्छ, अनुसन्धान भइराखेको छ।
हजुर,
तर केपी ओली पक्षका नेताहरू अथवा एमालेका नेताहरू भन्थे केपी ओली जस्तो माइकलाललाई कुन चाहिँ माइकलालले केपी ओलीलाई पक्राउ गर्न सक्ने हिम्मत छ, तागत छ भनेर भन्थे, तर माइकलाल त तिनी सडकमा पनि देखिएनन् होइन। अहिले कसरी हेर्नुभयो केपी ओली रमेश लेखकहरूलाई पक्राउ गर्नुको भन्नाले जुनहरूले पक्राउ गर्यो त्यसलाई कसरी हेर्नु तपाईँले?
अनि एमाले र काङ्ग्रेस यसरी होइन, एमाले र काङ्ग्रेस बटारिनुको सबैभन्दा ठुलो कारण भनेको उनीहरूको अहम हो क्या, उनीहरूको घमण्ड हो। उनीहरूले कानुनलाई धज्जी उडाएर, कानुनलाई तपाईँको एउटा रड्डीको टोकरीमा फालेर आफ्नो मुखै कानुन बनाए क्या यिनीहरूले।
हो
मभन्दा ठुलो कोही छैन, कोही माइकालालले मलाई के गर्न सक्छ भन्ने खालको जुन दम्बीपन यिनीहरूमा थियो र हो सत्ताको जुन धङधङ्गी उनीहरूसँग थियो, जुन तपाईँको त्यो एउटा अटहास र त्यो खालको आत्मरथीमा यिनीहरू रमाइरहेका थिए।
ए हो हो सत्ताको त्यो धङधङ थियो होइन?
तर नेपाली जनता भित्रभित्र यसरी पीडित भइरहेको थिए, नेपाली जनता यसरी भित्रभित्र उकुस मुकुस भएर तपाईँलाई एउटा ज्वालामुखी विस्फोट भएर निस्किने अवस्था आइसकेको थियो।
हो
त्यसैको परिणाम भदौ 23 र 24 गते हो होइन। यो कुरा यिनीहरूले बुझेनन्। पछिल्लो समय गएर अझै के बुझेन यिनीहरू, नातावाद, चाकरी, एउटा चाकरीवाद र दलालवाद हुन्छ नि, त्यो दासत्व प्रथा जुन यिनीहरूमा छ, त्यो वरिपरि जुन तपाईँको कार्यकर्ताले घेरेको कारणले गर्दाखेरि यिनीहरूमा त्यो कुराको छनक र भानै भएन क्या।
हो हो हो
नेपाली जनता हामीबाट यति धेरै वितृष्ण भइसकेको छ र नेपाली जनताले हामीलाई यसरी एउटा बहिष्कार गरिरहेछन् भन्ने कुरा यिनीहरूले त्यो भ्यू पनि पाउन सकेका थिएनन् क्या।
हो हो हो
त्यो भएको कारणले गर्दा जुन तपाईँले यो किन आयो भन्ने सन्दर्भमा यिनीहरू कानुनभन्दा माथि कोही पनि होइन। यो देशको सबैभन्दा ठुलो सार्वभौम सत्ता सम्पन्न शक्तिशाली त्यो को हो भने त्यो नेपाली जनता हो क्या। नेपाली जनताले यिनीहरूलाई शक्ति दिए होइन, त्यो शक्तिलाई सदुपयोग गरे नै दुरुपयोग गरे क्या।
हो हो
दुरुपयोग गरेको कारणले गर्दा आज नेपाली जनताले फेरि यिनीहरूबाट केही हुँदैन भन्ने आशा गरेर यो नयाँ दललाई दिएका छन्।
हो हो हो
तर नयाँ दलबाट नेपाली जनताले हेर्न बाँकी छ।
हो
नेपाली जनताले पत्याएका र नेपाली जनताले भोट हाले उधारोमा भोट हालेका हुन् यिनीहरूले होइन।
हो
यो एडभान्सको रूपमा मात्रै हालेको, तर एडभान्सलाई अहिलेको दलले, अहिलेको रासपाले, अहिलेको सरकारले भोलिको दिनमा फेरि त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्छ सक्दैन, त्यो चुनौतीको बाटो आफ्नो ठाउँमा छ।
हो हो
तर नेपाली जनताले जुन तरिकाले अहिले पत्याए, जुन तरिकाले विश्वास गरे, जुन तरिकाले भरोसा गरेर नेपाली जनताले यो दललाई, यो अहिलेको सरकारलाई मत दिएका छन्, त्यो मतको न्याय यो अहिलेको सरकारले, अहिलेको दलले गर्नै पर्छ होइन।
हो हो
त्यसमा चाहिँ हजुर हाम्रो खबरदारी रहन्छ नै।
होइन, ओली लेखक पक्राउ परेको विषयमा त विरोध पनि भइरहेको छ। हुन त एमाले अहिले विरोध गर्न अलि छाड्यो होइन। अब उसले त यही वैशाख 12 गते सरकारै ढलाउँछु भनेर महेश पोखरेलले भन्न थालिसके। अब यसलाई कसरी हेर्नु भएको छ? हिजो फेरि सर्वोच्च अदालतले फेरि के आदेश दियो भने अन्तरिम आदेश दिने हो त अस्वीकार गर्यो बन्दकी पत्रको रिटमा होइन।
यस्तो छ हजुर।
अदालतमा पनि विचार दिन्छ ओली लेखकको पक्राउको विषयमा।
र अब चाहिँ म्याद नथप्नु भन्ने हिसाबले अब 27 गतेभित्र, अब आइतबार 5 दिन थपिएको थियो, अब 27 गते 5 दिन पुरा हुँदैछ भनेपछि अब कि त मुद्दा दर्ता भएर अगाडि बढ्ला, नत्र उनीहरू छुट्लान्। भनेपछि यो पक्राउ त पक्राउ जस्तो मात्रै हुने भयो नि होइन त?
होइन, यस्तो छ, जुन अहिले जुन तरिकाले तपाईँको यो पछिल्लो सरकारले केपी र तपाईँको लेखकजीहरूलाई जुन समात्यो नि, त्यो समाउँदै गर्दाखेरि सारा नेपाली जनताको समर्थन छ, सारा नेपाली जनताहरू खुसीले गदगद भएका छन् र सारा नेपाली जनताहरूमा वास्तवमा कानुन सबैको लागि बराबर हुन्छ भन्ने कुरा चाहिँ यो सरकारले देखायो है भन्ने कुरा गरेको छ।
हो। होइन, प्रधानमन्त्रीसम्मलाई पक्राउ गर्ने हिम्मत गर्यो, योभन्दा अगाडि कसैले भएको थिएन यस्तो घटना।
त्यो कारण प्रधान त्यो छ। अर्को कुरा तपाईँको एमालेको तपाईँलाई लाखौँ कार्यकर्ताहरू छन् नि, तर खोइ त कार्यकर्ता आए त
हो होइन, 7 लाख कार्यकर्ता रहेछ सङ्गठित, 14,000 त काठमाडौँमा मात्रै रहेछ, 14,000मा 1400 होइन 140 जना पनि देखिएन त्यहाँ।
हो 140 जना पनि देखिएन भनेको नेकपा एमाले पनि समर्थन गर्यो नि त होइन।
हो हो
नेकपा एमाले पनि त तपाईँको कानुनी पक्षमा रहेछ भन्ने कुरा देखियो नि त।
हो हो हो
अर्को कुरा गर्दै गर्दाखेरि तपाईँलाई एउटा सम्मान गर्नुपर्ने पार्ट भनेको नेपाली काङ्ग्रेस हो क्या।
हो
नेपाली काङ्ग्रेसले विज्ञप्ति पनि जारी गरेन क्या लेखकलाई समाउँदाखेरि।
हो हो हो
कानुनी पार्ट हो, कानुनी पार्ट अनुसार कानुनी कारवाही होस्, हामी त्यो कुरालाई निष्पक्ष होस्, त्यो कुरा हामी हेर्छौँ भनेर नेपाली काङ्ग्रेसले भन्यो।
हो हो, कानुनकै बाटोमा छोडिदियो।
त्यो स्वागत योग्य हो क्या, स्वागत योग्य हो।
हो हो हो, होइन देउपा पक्षले त विरोध गर्यो फेरि।
भनेपछि नेकपा एमाले आफ्नो अध्यक्ष गइसके पछाडि त्यति गर्न खोज्नु स्वाभाविकै हो, तर नेकपा एमाले भित्र पनि तपाईँको असल कार्यकर्ताहरू छन्, इमान्दार कार्यकर्ता छन् र बुद्धिमान कार्यकर्ता छन् भन्ने कुरा त देखायो त, कुरा बुझ्नु भएन।
हो हजुर हजुर, इमान्दार कार्यकर्ता साथ दिएनन् होइन। हो हजुर,
र अहिले कुरा गर्दै गर्दाखेरि रासपालाई नयाँ दललाई यत्रो मत कहाँबाट आयो त? नेकपा एमाले र नेपाली काङ्ग्रेसका साथीहरूले दिनुभएको त हो नि, सङ्गठित कार्यकर्ता दिनुभएको।
त्यही सङ्गठित कार्यकर्ताले यताउता गरे त हो।
त्यसो हुँदाखेरि पार्टी आफैमा नराम्रो होइन नि। नेपाली काङ्ग्रेसलाई र नेकपा एमालेलाई हामीले कहिले नराम्रो भनेनौँ नि, किन हो त विरासत बोकेको पार्टी हो नि।
हो
तर त्यो पार्टी सञ्चालन गर्ने मुठीभरका व्यक्तिहरू चाहिँ गलत हुन् होइन, र स्कुलिङ गलत भयो
हो, होइन रवि लामिछानेले भन्नुभएको थियो नि, रवि लामिछानेले भन्नुभएको थियो नि, तपाईँहरू ठिक छ काङ्ग्रेस एमाले बस्नु, तर भोट चाहिँ हामीलाई दिनुहोस्, हामी एकचोटि गरेर देखाउँछौँ भन्नुभएको थियो कि उहाँले।
हो। त्यसो हुँदाखेरि त्यो कुनै बेला नेपाली जनताले एमाले हुँदाखेरि, एमालेको सरकार हुँदाखेरि एमालेको सरकार भनेर भन्ने खालको प्रत्याभूति यिनीहरूले गराए, काङ्ग्रेस हुँदा काङ्ग्रेसको सरकार भन्ने खालको प्रत्याभूति गराए।
हो हो हो
तर अहिले रासपालाई बनेको सरकारले रासपाको सरकार होइन क्या, नेपाली जनताको सरकार हो भन्ने कुरा प्रत्याभूति गराउनुपर्छ र गराउँदैछन् पनि।
हो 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 हो
कुरा बुझ्नु भएन। यो न कि रासपाको सरकार, यो त एमालेको पनि सरकार हो, यो त माओवादीको सरकार हो, यो काङ्ग्रेसको पनि सरकार हो, राप्रपाको सरकार हो, तमाम नेपाली जनताको सरकार हो क्या।
हो
3 करोड नेपाली जनताको सरकार हो भन्ने खालको प्रत्याभूति नेपाली जनतालाई हुनुपर्छ। यो अहिलेको सरकारले गराउनु पनि पर्छ, किन यो सरकारले गराउनलाई अब कुनै छुट छैन। यो बहाना र त्यो बहानामा यो अहिलेको सरकार पछि हट्न मिल्दैन।
हो
यो अहिलेको सरकारले नेपाली जनतालाई न्यायको प्रत्याभूति हुनुपर्छ, कानुनको प्रत्याभूति हुनुपर्छ र नेपाली जनतामा सरकार छ है भनेको प्रत्याभूति यो अहिलेको सरकारले गराउनुपर्छ। त्यो कुरा गराउनलाई यो र त्यो बहानामा पन्छिने छुट यो सरकारलाई छँदै छैन।
हजुर, रवि लामिछानेले चाहिँ अब आफूलाई प्रतिशोध साथी हो भन्ने हिसाबले उहाँको पक्षमा ठुलो जनलहर पनि देखियो। उहाँले कुनै बेला भन्नुभएको थियो कि यो देशमा परिवर्तन गर्नु छ भने सबैभन्दा पहिला कालाकोटेधारीहरूलाई परिवर्तन गर्नुपर्छ, फेर्नुपर्छ भन्नुभएको थियो। त्यो अवस्था आएको हो त?
100%। अब अहिले पनि कानुनलाई कानुनमाथि अपहेलनाको कुरा भएको नठहरियोस् होइन।
हो
म माफी माग्दै के भन्छु भने अदालतभित्र पनि रहेका तपाईँको सरकारी नियुक्ति के भन्छ राजनीतिक नियुक्तिबाट भर्ना भएका कोटे न्यायाधीशहरू र पार्टीका झोला बोकेर छिरेका झोले न्यायाधीशहरू होइन, र सरकारको तपाईँलाई एउटा अदालतको तपाईँलाई न्याय अथवा त्यो परिवेशभन्दा बाहिर गएर होइन कुन पार्टीलाई फाइदा गराउने उद्देश्यले कुनै पनि न्यायालयहरू छन् भने बाटो प्रस्त गर्दै हुन्छ, खुल्ला गर्दै हुन्छ होइन।
हो, कोटे न्यायाधीशहरू नि, हो हो, कोटामा जाने न्यायाधीश। हो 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 हो
भोलि नेपाली जनताको जनकारवाहीमा पर्नुभन्दा आज त्यो बाटो अहिले खुल्ला गर्दै हुन्छ, नत्र भने कोटे न्यायाधीशहरूले पनि अब सुध्रिनु पर्ने होइन। र जुन तपाईँको एउटा कसम खाएर अदालतमा जुन शपथ खाएर गएको हो त्यो नैतिकतालाई चाहिँ ध्यान दिएर, त्यो इमान्दारितालाई ध्यान दिएर, नेपालको कानुनलाई ध्यान दिएर निष्पक्ष ढङ्गले त्यहाँ लगेर न्यायालयमा गएर वकालत गर्ने हो भने ठिक छ, होइन फेरि पनि पार्टीकै पक्ष पोषण गर्ने हो भने र पार्टीलाई बचाउने हो भने त्यस्ता कोटे न्यायाधीशहरू नेपाली जनतालाई चाहिँदैन।
हो हो
अब त्यो खालका न्यायाधीशहरूले पनि स्वच्छ निष्पक्ष हुनु पर्यो, होइन पार्टीको पक्ष पोषण गर्ने हो भने त्यहाँ बस्नु जरुरी छैन।
स्वच्छ निष्पक्ष हुनु पर्यो। हजुर, यहाँनिर अब जस्तो तपाईँले यो भनिराख्दाखेरि अहिले हालै मात्र सरकारले आइतबार मात्रै मन्त्रीपरिषद बैठकले चाहिँ सरकारको प्रमुख कानुनी सल्लाहकार, मुख्य कानुनी सल्लाहकार अथवा महान्यायाधिवक्तामा चाहिँ डाक्टर नारायण दत्त कँडेललाई नियुक्त गरेको अवस्था छ। तर उनी चाहिँ योभन्दा अगाडि पिआरधारी पनि रहेछन्, बेलायतको एनआरएनको अध्यक्षमा पनि लड्या रहेछन् होइन। हुन त अहिले पिआर त्यागेको भन्ने कुरा आइरहेको छ। तर नेपालको संविधान अनुसार अब अलिकति न्यायाधीश पनि हुनुपर्ने, अधिवक्ता भएर वकालत गरेको पनि हुनुपर्ने भन्ने कुराहरूमा चाहिँ उहाँको योग्यता नपुग्यो भनेर पनि केही सञ्चार माध्यममा आइराखेको छ। कसरी हेर्नु, पिआरधारी भइसकेको मान्छेलाई यसरी सरकारको मुख्य कानुनी सल्लाहकारमा नियुक्त गर्नु कति उपयुक्त हो? यो सरकारले विवादमा पर्न थाल्यो नि त यो सरकार त, होइन? पछिल्लो समय के हो यो?
होइन, अहिले जस्तो हजुरले भन्दै गरेको कुरामा त्यति धेरै अपडेट त म छैन, तर यद्यपि त्यस्तो हो भने सरकारले पुनर्विचार गर्नुपर्छ।
हो, पुनर्विचार गर्नुपर्छ होइन नेपाली जनताको भावनामा।
पुनर्विचार त्यो बुद्धि पुऱ्याएर, विचार पुऱ्याएर नेपाली जनताको भावनामा ठेस पर्ने खालको र उही पुरानै नेताहरूको पारा चाहिँ अहिले सरकारले दोहोऱ्याउनु मिल्दैन, दोहोऱ्याउनु पनि हुँदैन, दोहोऱ्याउनु पनि हुँदैन।
हो, ए गर्ने छुट छैन, दोहोऱ्याउने छुट छैन उनीहरूलाई।
यद्यपि अहिले हजुरको मार्केटमा आएका, मिडियामा आएका सबै कुराहरू सत्य तथ्य पनि हुँदैनन्। अब सबै कुराहरू तपाईँको एउटा कस्तो भने निष्पक्ष ढङ्गले लेखिँदैनन्, होइन, पक्ष पोषण ढङ्गले लेखिन्छन्, होइन।
हो हो हो
एउटालाई काखी च्याप्दै अर्कोलाई तपाईँको एउटा बदनाम गर्ने उद्देश्यले पनि कतिपय मिडियाहरू परिचालित भएको कुरा यो हामीलाई सर्वविदितै छ। त्यसो हुँदाखेरि सबै मिडियामा आएको कुराहरू सही हुन्छन् भन्ने पनि होइन।
हो
मलाई लाग्छ तपाईँले भन्दै गर्दाखेरि यो विषयमा सरकार पक्कै पनि सचेत छ, सोचेरै कुरा अगाडि ल्याएको होला। यद्यपि त्यसमा काहीँ कतै त्रुटि भएको छ र सरकारले यो कुरा नबुझिकन भएको हो भने सरकारले यस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ। र यद्यपि त्यस्तो रहेछ भने, होइन, त्यस्तो रहेछ भने उनीहरूले पुनर्विचार गरेर, यद्यपि गलत भएको रहेछ भने त पुनर्विचार गर्नुपर्ने होइन, निर्णयलाई सच्याउनुपर्छ त्यो सरकारले, होइन, फिर्ता नै लिनुपर्छ यदि गलत भएको रहेछ भने, होइन, नेपाली जनताको देशको न्याय अथवा भन्दा खिलाफमा रहेछ भने तपाईँले भने जस्तो अलिकति हजुरको त्यो कन्ट्रोभर्सीमा आउने खालको, बाजिने खालको, होइन, विवादित हुने खालको रहेछ भने विकल्प खोज्नुपर्छ।
यसलाई सच्याउनु पर्छ, यो गलत भएको रहेछ भने ए फिर्ता नै लिनु पर्यो, अर्को नयाँ नै नियुक्ति गर्नु पर्यो। हो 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 विवादित बन्ने खालको। हजुर, अब गृहमन्त्री अथवा यो प्रधानमन्त्री बालेन शाह सुदन गुरुङ आइसके पछाडि जसरी मान्छेहरू पक्राउ पर्न थालेका छन् नि, अगर अब हाई प्रोफाइल बिचौलिया भनेर चिनिने दीपक भट्ट पनि पक्राउ परे, जसले चाहिँ अब करको दायरा हेरफेर गर्नेदेखि लिएर सरकारको लाई चाहिँ प्रभाव पारेर आफ्ना मान्छेहरूमाथि प्रभाव पारेर आफ्नो आर्थिक लाभ लिने, आफूलाई आर्थिक लाभ हुने गरी करको दायरा समेत हेरफेर गर्नु उनको भूमिका थियो भन्ने हिसाबले चर्चा भइरहेको थियो, उनी पनि पक्राउ परे। शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल पनि पक्राउ परे। जगदम्बा सिमेन्ट, जगदम्बा स्टिल, उनी फेरि धेरै निर्माण व्यवसायी पनि हुन् होइन, धेरै कम्पनीहरू उनको छ, उनी पनि अब यो सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका छन्। हुन त अब फेरि शङ्कर अग्रवाल अब रिहा भए भन्ने कुरा नआए, हिरासतमुक्त भयो भन्ने कुरा नआए, धमाधम जसरी पूर्व ऊर्जामा दीपक खड्का नि पक्राउ परे, पहिला रमेश लेखक पक्राउ परे, त्यसपछि केपी ओली पक्राउ परे, दीपक खड्का पक्राउ परे पूर्व ऊर्जामा, जसले कुलमानलाई अवरोध गरिराखेको थियो पहिला होइन, योभन्दा अगाडिको समयमा। त्यसपछि लुम्बिनी प्रदेश सांसद नेकपा एमाले कि लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा पनि पक्राउ पर्यो, यो बालिका घरेलु हिंसा, बालिकालाई घरमा राखेर होइन घरेलु हिंसा गर्यो भन्ने हिसाबले। तर पछि फेरि अदालतले उनलाई पनि हिरासतमुक्त अब गरिसकेको अवस्था छ। जुन ढङ्गले यो सरकार स्पिडमा गइरहेको छ नि, यो बालेन प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङ, यो स्पिड, यो रफ्तारलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदमै जेन्युन जस्तो अहिले जुन एउटा युवा जोस जो जुस जागरबाट अघि बढ्नुपर्ने सरकारले गर्नुपर्ने त्यो सुरुवातमा त्यही काम गरेको छ।
हजुर
किनभने यो अहिले पछाडिको जुन सरकार परिवर्तनको लेभलमा पुग्नु र यो खालको उपलब्धि हासिल हुनुको सबैभन्दा ठुलो हात भनेको जेनजी आन्दोलन पनि हो।
हजुर
र जेनजी आन्दोलनलाई दबाउनको लागि हाम्रा ती कलिला भाइ बहिनीहरूलाई 76 जनाभन्दा बढीको ज्यान गएको छ। ती व्यक्तिहरूले अहिले पनि न्याय पाएका छैनन्, उनीहरूको आत्मा अहिले पनि रोइरहेको छ, आत्मा अहिले पनि भड्किरहेको छ।
हो हो
त्यसो हुँदाखेरि उहाँहरूलाई गोली चलाउन आदेश दिने को, गोली चलाएको, उनीहरूलाई मार्ने दोषी को को छन् भन्ने कुरा कहिले पनि माफी हुँदैन।
हो हो
उनीहरूलाई कानुन अनुसार कारवाही हुनैपर्छ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो सिडी होस्, चाहे त्यो गृहमन्त्री होस्, चाहे जोसुकै होस्।
हो हो कानुनभन्दा कोही माथि छैन।
हो, त्यो हुँदाखेरि अहिलेको नेपाली जनताको म्यान्डेट पनि त्यही नै भएको कारणले गर्दाखेरि यो सरकार गठन भएको 12 घन्टा नबित्दै पहिलो काम यही सुरुवात गरेको हुँदा यो एकदमै सराहनीय योग्य, एकदमै प्रशंसा योग्य र असाध्यै नेपाली जनताको हितमा भएको काम नेपाली जनताले लिएका छन्।
हो हो हो
यो कुरामा कानुनले पनि अथवा अदालतले पनि होइन यो कुरालाई विचार गरेर स्वविवेक ढङ्गले निर्णय गरिदिनुपर्छ, होइन, न कि सरकारलाई फेल गराउने उद्देश्यले र सरकारलाई तपाईँको एउटा अप्ठ्यारो पार्ने उद्देश्यले कहिले पनि अदालत अग्रसरमा जानु हुँदैन।
हो
नियम कानुन सम्मत रूपमा प्रतिशोध नभइकन होइन यथोचित निर्णय होस् भन्ने कुरा नेपाली जनताले हेरेको छन्।
हजुर हजुर
मलाई लाग्छ सर्वोच्च अदालतले, सम्माननीय अदालतले होइन एउटा तपाईँको स्वतन्त्र एउटा अदालतले चाहिँ त्यो स्वतन्त्र ढङ्गले नै निर्णय गर्छ भन्ने कुरामा नेपाली जनता विश्वस्त छन् र हामी पनि विश्वस्त छौँ अहिले।
हो हजुर हो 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 हजुर। अहिले तपाईँले यो भनिराख्दाखेरि जस्तो हर्क साम्पाङले पनि अब ठिक छ गोली चलाउनेलाई अब कारबाहीको दायरामा ल्याऊ, पक्राउ गर्यो, हुन त उहाँले अब योभन्दा बढी अझै यो 24 गतेको विध्वंस घटना, देश जलाउनेहरू, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने र संसद जलाउनेहरू चाहिँ कहिले पक्राउ पर्छन् भनेर पटक पटक उहाँले ताकेता गर्नुभएको छ।
23 गतेको घटना होइन, 24 गतेको विध्वंस मचाउनेहरूलाई कारवाही कहिले गर्ने भनेर उहाँले जसरी आवाज उठाउनु भएको छ, यसलाई कसरी हेर्नु तपाईँले?
यस्तो छ, कसैले केही कुरा बोल्नु आफ्नो ठाउँमा छ, तर बोल्दै गर्दाखेरिको नियत के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ होइन।
हो,
नियतको चाहिँ सवाल हुन्छ जहिले पनि।
हजुर,
अब हर्कजीको नियतमा चाहिँ के देखियो भन्दाखेरि प्रधानमन्त्री बन्छु भनेपछि कुदेर आउनुभयो होइन, प्रधानमन्त्री बन्ने वातावरण नआएपछि बच्चा जस्तो रुँदै रुँदै फर्किनु भयो र मिडियामा दुनियाँ तपाईँको रोइलो गरेको कारणले गर्दा नि आज त्यो पनि सम्झिन लायक छैनन् क्या।
हजुर,
त्यसपछि उहाँका पटक पटक जुन तपाईँको 36 वर्षदेखि देशलाई लुट्नेहरूभन्दा पनि नयाँ शक्ति आउँदै गरेको बालेन र रविको खेदोमै उहाँले आफ्ना आउनुपर्ने 30 लगभग मैले आकलन गरेको 20-25वटा सिट थियो क्या उहाँको, त्यो सिट उहाँले आफै करलपै खानुभयो।
हो हो, ए हो, आफैले, ए हर्कले नै खाएको, ए भन्नाले अहिले जम्मा 7 सिट आयो, त्योभन्दा धेरै आउँथ्यो?
खाएको कसैले न हर्कले नै हो, हर्कले नै खाएको। धेरै आउँथ्यो, किनभने पूर्वाञ्चल यति राम्रो बनेको थियो, उहाँले आफ्नो एजेन्डालाई मात्रै अगाडि बढाएर होइन देशको हितको कुरा गरेको भए, रवि र बालेनको खिलाफमा नगएको भए आज मलाई लाग्छ यो राज्यको दोस्रो अथवा तेस्रो ठुलो शक्ति हुने सम्भावना हर्कको थियो।
ए हो,
तर त्यो आफ्नो बुद्धि बिगारेर उसले सकेका हुन्। र पछिल्लो अनि उनको लुसिफर भन्ने उसैले हुन् होइन, अनि भगौडा भन्ने उनी हुन्, र त्यस्ता नाथे भनेर अहिलेका वर्तमान प्रधानमन्त्रीलाई लर्कार्ने होइन, प्रधानमन्त्रीलाई तपाईँको मान्छे नगर्ने पनि ती नै हुन्। कुरा बुझ्नु भएन पछिल्लो समय के। र हुँदाहुँदै अनि जेनजी आन्दोलनमा भएका जेनजी आन्दोलनको घाइतेहरूलाई न्याय भएन, जेनजी आन्दोलनमा भएका शहीदहरूलाई न्याय भएन, कुर्लिने पनि उनी हुन् होइन, कपाल पनि खौरेर नाटक गर्ने उनी हुन्।
होइन, उनले त कपाल पनि खौर्या हो नि।
अनि जेनजी आन्दोलनका तत्कालीन सबभन्दा सरकारको प्रमुख केपी शर्मा ओली भएको हुँदाखेरि सरकारले तपाईँलाई अनुसन्धानको लागि तपाईँको एउटा कारबाहीको लागि अनुसन्धानको लागि पक्राउ गर्दाखेरि चाहिँ प्रतिशोध भयो भन्ने, प्रतिशोध भयो भनेर बोल्ने व्यक्ति पनि हर्क साम्पाङले हुन्
हो, होइन, पक्राउ गरे ठिक छ, तर देश जलाउनेहरूलाई सिंहदरबार सर्वोच्च अदालत संसद जलाउनेहरूलाई कारवाही गर भन्नुभयो कि उहाँले भन्नुभयो क्या सर उहाँले?
होइन। होइन, त्यही त मैले भन्दैछु, पहिले भन्दैछु त, कारबाही त सुरुवातीमा जान्छ होला नि त। भोलिको दिनमा के छ त, तपाईँको एउटा देश जलाउनेमा तपाईँको देश जलाउने को को हुन्, सिंहदरबार जलाउने को को हुन्, को को घुसपेट थियो भन्ने कुरो खोजी त सरकारले गरिरहेछ त, गर्छ त होइन।
हजुर,
तर नियत कहाँ भइदियो भने खालि बालेनलाई र रवि लक्षित मात्रै र उहाँहरूको क्रिटिसाइज गर्नेतिर मात्रै उहाँको लक्षित भइदिएको कारणले गर्दाखेरि उहाँले बोलेको कुरामा तुकै छैन भन्छु मैले त, तुकै छैन, कुरै तोकै छैन।
ए तुकै छैन हर्क सामाले बोलेको
किनभने उसले ए बाबा अहिलेको बनेको उहाँलाई म्यान्डेट जनताले दिएर पठाएको त संसद भवनमा जाने आफ्नो कुरा उठाउने हो नि त। प्रधानमन्त्रीले सिंहदरबारको तपाईँलाई उसमा कोशी प्रदेशका जति संसदहरू हुनुहुन्छ सबैजना सबै पार्टीको दलहरू आइदिनुहोस्, तपाईँहरूको आफ्नो समस्याहरू के के छ राखौँ, सल्लाह गरौँ र त्यही अनुसार नीति बनाऊ भन्दाखेरि त्यस्ता नाथे कोठे बैठकमा हामी जाने हो भनेर घमण्ड गर्ने यिनै होइनन्।
होइन, पहिला संसदको बैठक बोलाऊ अनि मात्रै त्यसो गरौँला, पहिले किन कोठे बैठक जाने भन्ने कुरा गर्नु उहाँले।
त्यो संसद बोलाऊ भन्ने कुरा उनले भन्ने होइन नि त, उनले सरकार चलाउँछन्, सरकारमा उनी हुन्, सरकारमा त भोलि गएर सरकारले गर्दा होला, प्रतिनिधि सभाले गर्ला नि त।
तर प्रतिनिधि सभा सदस्य त हुन् नि सर।
त्यो त त्यसो हुँदाखेरि तपाईँको एमालेको सबै गए, सबै दलका व्यक्ति गए, उनी मात्रै त्यसो भए सबै गलत हुन् त, उनी मात्रै सही हुन् कि उनले उसलाई मात्रै बोलाएर कोशीलाई मात्रै ए बाबा त्यहाँ गएर एकैचोटि त बथानमा कुरा गर्नुभन्दा सेपरेट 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 प्रत्येक जिल्लाको प्रदेश वाइज गर्दा अझै प्रदेश वाइज भन्दा नि अझै प्रदेश वाइज भन्दा नि जिल्ला वाइज जानु पर्थ्यो अझ, कुरा बुझ्नु भएन, जिल्ला वाइज
प्रदेश वाइज कुरा गरौँ, हो, त्यहाँको समस्या समाधान गरौँ। हो हो, ए भनेपछि बालेनकोले बोलाएको, प्रधानमन्त्रीले बोलाएको बैठकमा हर्क साम्बाङ उपस्थित हुनु पर्थ्यो होइन, सिंहदरबारको बैठकमा।
हो त नि। त्यो खालको तपाईँलाई अहम, त्यो खालको इगो होइन, त्यो खालको घमण्ड गर्ने लेभल होइन नि त हर्क साम्पाङको होइन। प्रधानमन्त्रीलाई लड्कार्ने हैसियत हो त अहिले। ए बाबा जनताले म्यान्डेट दिएर पठाएको मान्छे होइन बालेन शाह होइन, कसैले टिका लगाएर दिएको त होइन होला।
हजुर,
अनि जनतालाई रेस्पेक्ट गरेको खोइ, अहिले उनले अनरेस्पेक्ट गरेको बालेनलाई होइन के, त्यो नेपाली जनतालाई गरेको अनरेस्पेक्ट हो त्यो, कुरा बुझ्नु भएन।
हो,
त्यसो भएको कारणले गर्दाखेरि उनी संसद हुनु भने आफ्नो ठाउँको समस्या के हो त्यो कुरालाई ध्यान दिनु पर्यो नि। त्यो काम गर्नलाई कहाँ कहाँ कुन कुन कानुन बाधा छ त्यो बाधालाई सच्याउनेतिर चाहिँ अग्रसर भएर अघि बढ्नु पर्यो नि।
होइन, उनी अब हिजो त दार्चुलामा तुइन बनाउन, तुइन हटाएर पुल बनाउनु गयो हर्क साम्बाङ। हिजो अब 5-7 दिन बिदा भनेर संसद सचिवालय पनि चिठी लेखेर सोमबार चाहिँ दार्चुला लाग्यो। अब अहिले तपाईँसँग संवाद गर्दै सायद त्यहाँ अब तुइन हटाएर पुल बनाउनुको लागि शिलान्यास हुँदै होला, कसरी हेर्नुभयो यो कामलाई चाहिँ उहाँले?
होइन, श्रम गर्नुपर्छ, श्रमको लिडिङ उनले गरून् होइन, त्यो श्रमको काममा सपोर्ट गर्नलाई आम आम नेपाली तयार छन् होइन। हामी पनि श्रम, हाम्रो पनि श्रम दिनलाई हामी पनि तयार छौँ क्या, त्यसमा त राम्रो पक्ष भयो।
हो
तर त्यो काम चाहिँ के हृदयदेखि हुनु पर्यो कि स्ट्यान्डबाजीको लागि होइन क्या, कुरा बुझ्नु भएन। न कि तपाईँको देश तपाईँको सरकारलाई फेलर गराउने उद्देश्यले होइन, न कि तपाईँलाई सरकारलाई क्रिटिसाइज गर्ने उद्देश्यले, र त्यही पुरानै 36 वर्ष देश लुट्नेहरूलाई चाहिँ भरण पोषण गर्ने र कसैको प्यारो हुने उद्देश्यले होइन क्या।
हो,
देश र जनतालाई राखेर गर्नु परेको ती कामहरू।
होइन, तर त्यहाँ त
त्यो हर्कका कतिपय कुराहरू नराम्रा नराम्रा छन् उसले गरेका कुराहरू, तर पछिल्लो समयमा उनको स्ट्यान्डबाजी, उनको जुन तपाईँको एउटा के भन्छ स्ट्याटसबाजी होइन, र तपाईँको त्यो खालका हरकत छ नि, ती हरकतले त ऊ अप्ठ्यारोमा फलेको असाध्यै अप्ठ्यारो मान्छे होइन।
के भन्न खोज्यो? अप्ठ्यारो फलेको
अप्ठ्यारो के भिरमा फलेको अप्ठ्यारो फर्छ क्या, न टिप्न मिल्ने, माथिबाट टिप्नु पनि नमिल्ने, तल टिप्न पनि नमिल्ने क्या अप्ठ्यारो।
भन्नाले हर्क साम्पाङले त्यसो भिरमा अप्ठ्यारो फलेको फर्सी जस्तै हुन थाल्यो अहिले।
त्यो खालको हुनु हुँदैन भनेको मैले, त्यो खालको चाहिँ हुनु हुँदैन उनले, कुरा बुझ्नु भएन।
हजुर।
जनताहरू एकातिर छन्, अर्कोतिर भुकेर हुन्छ।
होइन, दार्चुलामा तुइन।
ए बाबा सरकारले गर्दै गरेको कामलाई निष्पक्ष होस् है, प्रतिशोध चाहिँ नहोस् होइन, आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ नहोस्, देश र जनताको हितमा होस्, कानुनलाई अक्षरशः पालन गरेर कारबाही होस् पो भन्नुपर्ने हो त होइन।
हजुर।
अनि के अरे आउन सरकार आउन पाएको छैन, सरकारले जुन तपाईँको कारबाही प्रक्रिया अघि बढाउँदाखेरि प्रतिशोध भयो, गर्ने नै यही हो, यो गलत भयो भन्न मिल्छ त? त्यो त गलत भयो नि त उनले भनेको कुरा त। त्यो कारणले गर्दाखेरि हर्कजीका राम्रा पक्षलाई हामी सम्मान गर्छौँ, तर नराम्रा पक्षलाई बोकेर हिँड्नुपर्ने जरुरत हामीलाई छैन।
हजुर। यहाँनिर अब दार्चुलाकै
कुरा बुझ्नु भएन? न हर्कको, न रविको, न बालेनको, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो नै भन्ने हो। कसैको रोटी खाएको मान्छे तपाईँ हामी होइन नि यार, गुलामी गर्नु पनि जरुरी हामीलाई छैन नि।
गुलामी गरेर जरुरी छैन।
हर्कले नगरून् भन्छु मैले। हर्कले केपीको, नेपाली काङ्ग्रेस र एमालेको गुलामी गरेर छोडिदेऊ, जनताको गुलामी गर, जनताको हितमा काम गरेर यदि काम गर्न आएको हौ भने होइन, होइन भने त्यो अनावश्यक तपाईँको त्यो स्ट्यान्डबाजी त्यो लेभल होइन नि त। तपाईँको एउटा माननीय भएर गइसकेको मान्छेले तपाईँको फेसबुकमा बकेर भुक्दै बस्ने हो त, कुकुर भुके जस्तो। म उसमा गएर संसद भवनमा कुरा गर्ने हो, आफ्नो कुरा राख्ने हो। त्यहाँ संसद भवनमा भएन, प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा भेटेर भए पनि आफ्नो समस्या के हो, आफ्नो ठाउँको समस्या के हो, त्यो कुरा राख्ने हो होइन। कानुनमा दमदार आवाज उठाउने हो, यो कानुन चित्त बुझेन, कानुन चेन्ज गरौँ हजुर भनेर कुरा उठाउने हो। त्यो कुरा उठाउँदै गर्दाखेरि मुद्दामा चाहिँ कडा हुनु पर्यो, शब्दमा नरम हुनु पर्यो, व्यवहारमा नरम हुनु पर्यो नि होइन। त्यसो हुँदाखेरि त्यो एउटा संसद भनेको चाहिँ कस्तो थलो हो भने आम नेपाली जनताको लागि स्कुल पनि हो कि त्यो।
होइन, त्यही जस्तो अहिले दार्चुलामा तुइन हटाएर पुल बनाउन जाँदै गर्दाखेरि यो त सरकारले बनाउनु पर्ने, सरकारले चासो लिनुपर्ने विषय होइन। हर्क साम्पाङ त्यसरी बनाइराख्दाखेरि के हो यो त्यहाँको? अब उनीहरूले होइन हामीलाई त पुल चाहिँदैन भनेको भए त हर्क साम्पाङहरू किन जान्थ्यो होला? आवश्यकता त रहेछ नि भन्ने बुझिएन र।
यस्तो छ के, यस्तो छ। सबैभन्दा पहिला कुरो सरकार भर्खर आएको छ, त्यही भएर त सरकारले अहिले मात्रै के गर्दैछ भने सबै ठाउँको समस्याहरू कलेक्सन गरेर रेड बुकमा हाल्दैछ होइन। त्यसपछि प्रायोरिटीको आधारमा पहिलो के काम गर्ने, कुन कुरालाई पहिलो प्रायोरिटी दिने, त्यो हिसाबले त संस्थाले सरकारले गर्दै जान्छ नि त होइन। नगर्ने होइन, होइन। आज तपाईँको आजै गएर उनले पुल बनाउन थाल्नु भनेको नराम्रो कुरो होइन, ठिक हो, किनभने श्रमबाट गर्न सकिन्छ नि त, राम्रो कुरा हो नि त।
हो
त्यो कुरालाई त सरकारले पनि सपोर्ट गर्छ, हामी पनि सपोर्ट गर्छौँ नि।
हो।
तर त्यो के को लागि हुनु पर्यो, जनताको हितको लागि गरिने काम हुनु पर्यो, न कि तपाईँलाई सरकारलाई तपाईँको एउटा स्ट्यान्डबाजीको रूपमा मात्रै प्रयोग गर्ने गरी बेला सरकारले केही पनि गर्न सकेन मैले चाहिँ गरेँ भन्ने खालको सोच राख्ने होइन क्या।
ए
त्यो नेपाली जनताले गर्ने हो नि।
ए ए
तपाईँ जस्तो मन भएका साथीहरूले दिएको सपोर्टले, सहयोगले, त्यो आर्थिक सहयोगले गर्ने हो नि। पैसा हुनेले धन हुनेले धन दिन्छ, धन नहुनेले मन दिन्छ होइन, मन नहुनेले तपाईँको एउटा श्रम दिन्छ, है, मन भएकाले श्रम गरेर दिन्छ, श्रम दिन्छन्, सहयोग गरिदिन्छन्, त्यही कुरा न हो।
ओहो हो।
त्यसो भए त्यो काम गर्नलाई पनि जनताको सपोर्ट चाहिन्छ, त्यो कुरा ठिक छ।
होइन अहिले हजुर, अहिले सरकारले जस्तो अब झन्डै 185 मिलियन अथवा 28 करोड 28 अरब नेपाली रुपियाँ, 18 करोड अमेरिकी डलर चाहिँ अब सहुलियतपूर्ण ऋण लिने निर्णय गर्यो भन्नाले ऋण स्वीकार गर्यो अब एसियाली विकास ब्याङ्क एडिबी र वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कबाट। अब यो चाहिँ डिजिटल नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि भन्ने कुरा छ। दिगो विकास र वित्तीय विकासको समावेशी वित्तीय विकासको लागि भन्ने कुरा गरे भन्ने कुरा आएको छ। यसमा पनि हर्क साम्पाङले ऋण लिने होइन, ऋण हामीलाई ऋण चाहिँदैन वाहियात भन्ने कुरा गर्नुभयो उहाँले। किन ऋण, हामी त श्रमदानबाट देश बनाउन खोजिरहेको छौँ भन्नुभयो, कसरी हेर्नुभयो? सरकारले किन ऋण चाहिएको? अहिले जम्मा हप्ता 10 दिन भएको छ सरकार बनेको, अहिले नै किन ऋण, विदेशी ऋण थुपार्न खोजेको भन्नुहोस् त ठ्याक्कै।
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको ऋण लिनु आफैमा खुसीको कुरा पनि होइन र दुःख पनि होइन क्या, होइन।
हजुर हजुर हजुर।
त्यो कुरा कुनै ठाउँबाट ऋण लिएर त्यसलाई एउटा सही ठाउँमा सदुपयोग गरेर त्यहाँबाट त्योभन्दा कैयौँ गुणा बढी चाहिँ आर्थिक उपार्जन गर्न सकिन्छ भने त्यो त त्यो नराम्रो कुरा चाहिँ होइन। तर के चाहिँ हुनु पर्यो भने सरकारले ल्याएको ऋण चाहिँ सही ठाउँमा सदुपयोग हुनु पर्यो र प्रोडक्टिभिटी अथवा उत्पादनमूलक क्षेत्रमा चाहिँ लाग्ने हुनु पर्यो, ताकि त्यसले नेपाली जनतालाई पनि तपाईँको एउटा सहजीकरण होस् र त्यसले जुन तपाईँको ऋण तिर्न सक्ने वातावरण पनि सिर्जना गरोस्।
हजुर। हो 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 हो
होइन? राखी तपाईँको यो पैसा लिएर आएर लुटी ल्यायो भुटी खायो भन्ने खालको पारा अघिल्लो सरकारको जस्तो भयो भने चाहिँ त्यो ठिक भएन। तर सरकारले लिँदै गरेको ऋणलाई सही ठाउँमा अक्षरशः पालन हुने गरी सही ठाउँमा सदुपयोग हुन्छ र त्यो चाहिँ तपाईँको उत्पादन सेक्टरमा लगानी हुन्छ र त्यसले हजुरको थुप्रै तपाईँको फिडब्याकहरू दिन्छ अथवा त्यसले हजुरलाई रिटर्न हामीलाई दिन्छ भने त्यो नराम्रो कुरा होइन। अरब होइन खरब पनि लिन सकिन्छ।
मान्छे ऋण लिनु त रहर त होइन नि त, होइन, बाध्यता हो नि, होइन?
बाध्यता हो। जस्तो अहिले हर्कजीले भने जस्तो पनि सजिलो नहोला नि त, सरकार चलाउँदै गर्दा देश चलाउनु पर्यो, प्रगतिको बाटोमा अगाडि बढ्नु पर्यो। देशको ढुकुटी त रितेसकेका छन्, ढुकुटी त खाली छ होइन? तपाईँले एउटा व्यापार व्यवसाय गर्न थाल्नुभयो भने पनि त पहिला पुँजी त लगानी गर्नु पर्ला नि त। हो, त्यसो हुँदाखेरि त्यो सरकारको रहर नभएर त्यो बाध्यता हुनसक्छ। त्यो बाध्यतालाई हामीले बुझ्नु पनि पर्छ र हाम्रो चाहिँ एउटा कन्सर्न कहाँ हुनुपर्छ नेपाली जनताको र हर्कजीको भनेदेखि त्यो पैसा गलत ठाउँमा खर्च हुनु भएन, सही ठाउँमा खर्च हुनु पर्यो र उत्पादनमूलक सेक्टरमा खर्च हुनु पर्यो। चाहना त्यति मात्रै हो, खबरदारी त्यहाँ चाहिँ गर्नु पर्यो।
त्यहाँ खबरदारी चाहिँ त्यहाँ चाहिँ गर्नु पर्यो। हजुर, यहाँनिर अब गृहमन्त्री सुदन गुरुङ अलिकति अहिले यो फेवातालको जग्गा प्रकरणबारे विवादमा आइराख्नु भएको छ। सर्वोच्च अदालतले 2075 सालमा पनि यो फेवातालमा चाहिँ वरपरको 65 मिटर मापदण्ड कायम गर्नु अथवा 65 मिटर हाताभित्र त्यो एरियाभित्र किनाराभित्र पर्ने भौतिक संरचना हटाउनु भनेर पहिले पनि परमादेश जारी गरेको रहेछ। अहिले पनि त्यो ढङ्गले आदेश आएको छ र अहिले पोखराका मेयर धनराज आचार्य र गृहमन्त्री सुदन गुरुङको सक्रियतामा के चाहिँ समन्वयमा चाहिँ त्यहाँ टहरा भत्काउने काम भइराख्दाखेरि सुदन गुरुङै त्यहाँ 20 रोपनी जग्गा भन्ने हिसाबले नै आएपछि त होइन त्यो लिजमा लिएको हो, मलाई चाहिँ ठग्यो भन्ने हिसाबले आफू ठगिएको कुराहरू आइरहेको छ। उहाँले विभिन्न अब त्यहाँ पर्यटन प्रवर्धनको लागि भनेर त्यो ढङ्गले रिसोर्ट जस्तो बनाउने हिसाबले विभिन्न संरचना पनि बनाउनु भएको रहेछ, खेलकुद मैदानहरू जस्तो बनाउनु भएको रहेछ।
हो,
कसरी हेर्नुभयो त्यहाँ सुदन गुरुङ विवादित बन्नु अथवा यो विषयलाई लिएर कतिपयले सुदन गुरुङको राजीनामा दिनुपर्छ भन्ने सम्मको नैतिकता प्रश्न पनि उठाएको छन्, कसरी हेर्नुभयो?
सबभन्दा पहिलो कुरो सुदन गुरुङले गर्दा कुरा विवादित भन्नुभयो तपाईँले, विवादितै होइन, होइन, विवादितै होइन।
यो विवादित होइन, यो फेवाताल ए विवादित बनाइयो, बनाउन खोजियो
त्यसलाई कसरी विवादित भन्न मिल्छ? कुनै व्यक्तिले आफ्नो अनिष्ट पुरा भएन भन्दैमा गएर मिडियामा दुई शब्द राख्दैमा त विवादित हुँदैन।
होइन। अर्को सामान्य त्यो विषयमा लामो स्ट्याट लेख्नु भएको छ र अनि सुदन गुरुङले रिप्लाई पनि गर्नुभएको छ क्या।
हर्क साम्पाङले होइन, हो, हर्क साम्पाङ होइन, सुदन गुरुङले जुन निर्णय लिए त्यो नेपाली जनताको लागि स्वागत योग्य छ। सारा नेपाली जनताले स्याबास र धन्यवाद दिएका छन्। उनले गरेको काम गलत होइन, नेपाल सरकारले गरेको काम भयो। अर्को कुरा अदालतले पनि तपाईँलाई धेरै पहिलादेखि नै परमादेश जारी गरेको विषय भएको कारणले गर्दाखेरि त्यो असाध्यै स्वागत योग्य छ।
हो
यसमा पछि हट्नुपर्ने, हिचकिचाउनु पर्ने जरुरत सुदन गुरुङलाई छँदै छैन।
होइन, उनले त आफ्नो जग्गा परे पनि भत्काउनु भनिरहेको थिए होइन।
ऊ कन्टिन्यू अगाडि बढ्ने, उनले त्यो खालको हिम्मत र साहस गरे। अहिले पछिल्लो समय गएर ए सुदन गुरुङको जग्गा होइन रहेछ अरे भन्ने खालका कुरा पनि कतिपय टिका टिप्पणीहरू भएको कुरा तपाईँले निकाल्नुभयो, तर त्यो कुराको तुकै छैन क्या, त्यो कुरा तुकै छैन।
होइन त्यस्तो ठाउँमा किन लिए, लिजमा किन लिए भन्न थाले।
ए बाबा त्यो जग्गा त कसैको भए, ऊ त पहिला सरकारमा थिएन नि त, उनले एउटा व्यवसाय गर्न पाउने भयो क्या अरे, उनले व्यवसाय गर्ने हिसाबले बिचरा जग्गा लिए र आफूले जब तपाईँको लाखौँ लगानी करोडौँ लगानी गरिसकेपछि त्यहाँ विवादित भयो।
हो हो
किन विवादित भयो भन्दाखेरि त्यो जग्गा त तपाईँलाई सार्वजनिक जग्गा रहेछ, अथवा विवादित भएपछि बिचरा उनी आफै ठगिएका हुन् नि त, आफै ठगिएका हुन् नि त।
फेवातालको जग्गा पर्दो रहेछ। हो
उनको त्यत्रो लगानी भएको संरचना लगानी भएको छोडेर उनी ब्याक भए र अहिले मेरो जतिसुकै लगानी भए पनि मलाई मतलब भएन, यद्यपि नेपाल सरकारको अधीनमा भएको जग्गा छ भने र मापदण्डभित्र पर्छ भने भत्काउनुहोस् भन्ने आदेश दिए होइन।
हो हो
त्यो भनेको त ठुलो महानता हो नि त होइन, त्योभन्दा ठुलो हिम्मत र छाती हो नि त। त्यसले त्यहाँ गर्दै गरेको कामलाई पनि हामीले अब्जस गर्ने, जस चाहिँ केलाई दिने हो, केलाई दिने हो जस? त्यसो हुँदाखेरि सुदन गुरुङले गरेको काम अहिले 100मा 100% ठिक छ होइन, तर नहौसिकन अलिकति हजुरको जोसमा होस नगुमाइकन नेपाल सरकारको अथवा नेपालको संविधान कानुनलाई आधार मानेर कानुनलाई तपाईँको कानुन अनुसार नै अघि बढ्नुपर्छ। यद्यपि विकासको बाधक कुनै कानुन बनेको छ भने त्यो कानुनलाई सच्याएर भए पनि यस्ता कुरामा चाहिँ पछि हट्नुहुन्न, अघि बढ्नुपर्छ भन्छौँ हामीले चाहिँ।
हजुर, अब हर्क साम्पाङले फेरि रवि लामिछानेलाई न्याय दिनको लागि भए पनि जीबी राईलाई समात्नु पर्यो भनेर सुदन गुरुङलाई प्रश्न उठाउनु भएको छ। यसलाई कसरी हेर्नुभयो? राजसभाका एकजना नेता सांसद पुकार बमले त जीबी राई जीवित छन् भने हामी फर्काउँछौँ भन्नुभयो, कसरी हेर्नुभयो? जीबी राई त सायद जीवित छैनन् क्या हो भन्ने आशंका पो बढ्यो त अहिले।
जीबी राईलाई भगाउने र जीबी राईलाई लुकाउने नेकपा, नेपाली काङ्ग्रेस र एमाले हुन्। यो कुरा अब सारा संसारलाई थाहा छ हो नि।
अब त ल्याउनु पर्यो नि त यो दुई शक्तिशाली सरकारले।
अब जीबी राई अहिले मलेसियामा छन् भन्ने कुराहरू पनि मार्केटमा काहीँ सुनिन्छ, मिडियामा हामीले देखेको होइन।
हो हजुर।
जीबी राई भन्ने त्यो मान्छेलाई, त्यो दुई खुट्टाले टेकेको मान्छे, अब त्यो मान्छे जिउँदो छ कि मरेछ भन्ने कुरा अहिले कसैलाई पनि थाहा छैन होइन। यो देशमा त जे पनि हुँदो रहेछ, हेर्नुहोस्, जे पनि हुँदो रहेछ।
तर अबको राष्ट्रको दुई तिहाईको शक्तिशाली सरकारले ल्याउनु पर्दैन त अब खोजेर।
त्यसो हुँदाखेरि यद्यपि जीबी राई जहाँसुकै भए पनि पानीबाट खोजेर पनि जीवी राईकोलाई ल्याउनुपर्छ। त्यो कुरा ल्याउँछ, ल्याउँछ।
ल्याउँछन् त यो सरकारले?
त्यो कुरामा अहिले
ए सुदन गुरुङले नै जीवी राईले ल्याउँछन् समाएर।
त्यो कुरामा अहिलेको सरकारले कन्जुसाइ गर्दैन। त्यो कुरामा यो अहिलेको सरकारको चाहना पनि छ होइन, इन्ट्रेस्ट पनि छ, अब नियत पनि उसलाई समातेर लिएर आउने नै छ। त्यो भएको कारणले गर्दाखेरि अर्को कुरा अहिलेको सरकारले हामी सरकार बनेको 100 दिनभित्रबाट सानातिना साना पैसाहरू चाहिँ सानो बचत गर्दाको पैसा हामीले फिर्ता गर्न नै सुरु गर्छौँ भनेर प्रतिबद्धता रवि लामिछानेज्यू आफैले गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ अब हामीले यो कुरामा चाहिँ डाउट गरिरहनु पर्ने जरुरी छैन। जीवी राईको पत्ता लगाउनलाई यो सरकारले अथक प्रयास गर्छ र ल्याउँछ पनि।
होइन, यहाँनिर तेरा सर जस्तो रवि लामिछाने पनि दुई दुईचोटि गृहमन्त्री बन्नुभयो। उहाँ गृहमन्त्री बन्दाखेरि चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मैले मलेसियन गृहमन्त्रीसँग कुरा गरेँ, उहाँको लोकेसन ट्र्याक भइसक्यो अथवा उहाँ बसेको स्थान पत्ता लगाइसक्यो भन्नुभएको थियो, तर उहाँले किन ल्याउन सक्नु भएन? कतिपयले त जीवी राई आउँदाखेरि रवि लामिछाने नै फस्छन्, त्यही भएर उहाँले नै ल्याउन नचाहेको, उहाँले नै ब्ल्याकमेल गरिरहनु भएको छ पनि भन्छन्, के हो यो?
होइन भन्नेले त जे पनि भन्छन्, तर वास्तविकता त्यो होइन।
हजुर
किनभने रवि लामिछाने के अरे गोर्खा मिडिया नेटवर्कमा जाँदाखेरि उनलाई 15% स्विप सेयरमा लिएर गएको कुरा उनले भनि नै सकेका छन्, संसारलाई थाहा छ होइन।
हजुर हजुर हजुर
पैसा ल्याउने व्यक्ति जीवी राई हुन्, अब त्यो पैसा खर्च गर्ने व्यक्ति जीवी राई नै हुन् होइन।
हजुर हजुर
उनको गर्लफ्रेन्डको कुरा पनि बिचमा आएको थियो, नभएको होइन।
हजुर हजुर
त्यसो हुँदाखेरि जीवी राईलाई ल्याउन रविले नचाहेको होइन क्या, कुरा बुझ्नु भएन।
हजुर
यहाँनिर तपाईँको हलो अड्काएर गोरु चुट्ने चलन त पहिलेदेखि नै हो, कुरा बुझ्नु भएन।
हजुर
त्यसो हुँदाखेरि तपाईँको उनी गृहमन्त्री भएको बेला बिहानै बेलुकै दिउँसै 24 घन्टा राति निन्द्रामा पनि जीवी राई भने बरबराउने गगन थापा लगायतको टिमले यो गएको 2-2.5 वर्षमा एकचोटि पनि जीवी राईको कुरा उठा त उठाएन नि।
हो हो
नउठाउने बित्तिकै यिनीहरूको नियतमा के छ, नियत के हो भन्ने कुरा प्रश्न छ।
हो
यही नियतको कारणले गर्दा कुरा बुझ्नु भएन।
हजुर।
र तपाईँको के भन्छ रविलाई फर्जी मुद्दा हालेर रविलाई फसाउने प्रपञ्च गगनजीले रचेको कारणले गर्दा गगनजीको पत्ता साफ भयो नि। गगनजीलाई उस्तै पर्यो भने अब खोज्नुपर्छ।
होइन, गगन किन हारे भन्नु, गगन किन हारे भन्नुहोस् त चुनावमा?
आफ्नो अनिष्ट पुरा गर्नको निमित्त, अरूलाई सिँढी बनाएर आफू अगाडि चढ्नको निमित्त हदैसम्मको आपराधिक क्रियाकलापमा मुछिएको कारणले गर्दा, कुरा बुझ्नु भएन।
हजुर
र उनले भनेकै जुन इङ्ग्लिस टर्मोलोजी फाइलोज अफ फल्सुट जुन उसले भनेको थिए, त्यो टर्मोलोजी उनले जुन प्रयोग गरे र बाहिर निकालेर ल्याए, त्यो कुराले नेपाली जनतामा उनको वास्तविकता कुरा थाहा भयो।
हो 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 हो
थाहा भइसकेपछि नेपाली काङ्ग्रेस पत्ता साफ भएको हो। अझै पनि नेपाली काङ्ग्रेस सुध्रिन्न भने र नेपाली काङ्ग्रेसले गल्ती स्वीकार्दैन भने र अहिले पनि तपाईँको यही खालको धङ्गै बोकेर हिँड्छ भने अर्को चुनावमा योभन्दा पनि गए गुज्रेको हालत नेपाली काङ्ग्रेसको हुन्छ। तर मलाई त्यो लाग्दैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले भनेको एउटा विरासत बोकेका, यो देशलाई तपाईँको एउटा लोकतन्त्रको बाटोमा लिएर आउन सफल भएका पार्टी दलहरू हुन्। त्यो दलमा तमाम तपाईँको राष्ट्रवादी प्रेमी, राष्ट्रप्रेमी, एउटा इमान्दार सज्जन कार्यकर्ता र नेताहरू पनि हुनुहुन्छ।
हो हो
उहाँहरूले टेक ओभर गरेर लिएर जानुभयो भने पक्कै पनि उहाँहरूको पनि एउटा इज्जत स्थिति रहन्छ र देशलाई पनि राम्रो हुन्छ, जनतालाई पनि राम्रो हुन्छ।
हजुर
तर यिनै बुढाखाला तपाईँलाई यो एउटा यी महिषासुरहरू, यी तपाईँको हुडारहरू र यी गोहीहरूले चाहिँ फेरि देशलाई सक्ने नै हुन्।
हो।
र त्यसो हुँदाखेरि देशलाई लुट्ने र देशमाथि अपराध गर्ने अपराधीलाई कानुनको एउटा कानुन मुताबिक सजाय हुनुपर्छ। यो अहिले सरकारले यसमा चाहिँ खुट्टा कमाउँदैन, लागिरहेको छ भन्ने कुरा हामीले फिल गरेका छौँ र भोलिको दिनमा यो कुरा देख्न पाइन्छ र सुन्न पाइन्छ भन्ने कुरा विश्वास गर्छु।
गृहमन्त्री सुदन गुरुङले चाहिँ जस्तो के भन्नुभयो भने प्रहरीहरूलाई 35 वर्षदेखि हतकडी लगाइएको रहेछ अथवा दास नोकर जस्तो बनाइएको रहेछ पनि भन्नुभयो।
हो त, हो त, हो त,
र सँगसँगै अहिले उहाँले के भन्नु, हेटौडा कपडा उद्योग त्यो चाहिँ अब पुनः सञ्चालन ल्याउने र प्रहरीका लागि त्यहीँबाट युनिफर्म ड्रेस बनाउने कुरा गर्नुभयो, कसरी हेर्नुभयो?
एकदमै सही छ। सबभन्दा पहिला कुरो सुदन गुरुङले जुन निकालेको जुन स्ट्याटस भन्नुभयो नि हजुरले, यो कुरा त मैले हजुरलाई आजभन्दा 4-5 वर्ष पहिलादेखि नै कन्टिन्यू मिडियामा बोलेको कुरा होइन र।
हजुर हजुर
नेपाल सरकारकोले यसरी तपाईँलाई एउटा तपाईँको पुलिस प्रशासनलाई आफ्नो कन्ट्रोलमा राख्यो, यसरी पुलिस पुरा प्रशासनलाई नै तपाईँको आफ्नो उसले कब्जामा लियो र उसले आफ्नो अनुकूल मात्रै काम गराउन खोज्दाखेरि नेपाल सरकार, नेपाल प्रहरी निरीह भइरहेको छ।
हो हजुर
नेपाल सरकार, नेपाल प्रहरीले चाहिँ आफ्नो जुन तपाईँको एउटा क्यापेसिटी अनुसार र उसको एउटा नियम कानुन अनुसार कारवाही गर्नै पाएको छैन, अगाडि बढ्नै पाएको छैन, उनीहरूको हात खुट्टा बाँधिएको छ भनेर त पहिलादेखि नै भन्दै आएको कुरा हो नि त।
हजुर हो
वास्तवमा अहिले गृहमन्त्रीले त्यो ठाउँमा पुगेपछि त भयो। र अर्को कुरा के हो भने जब गृहमन्त्रीले यो कुरालाई चाहिँ हात खुट्टा खोलिदिए होइन, तपाईँहरूले नियम कानुन मुताबिक कारवाहीको कुरा अघि बढाउनुहोस्, हाम्रो साथ छ, हामीलाई सोधिरहनु पर्दैन भन्ने बित्तिकै आज सबै सफलता हात पारेको नेपाल पुलिसले होइन, यी सबै पक्राउ गरेको नेपाल प्रहरीले होइन।
हो हजुर हजुर
आज रातारात टोले गुन्डाहरू र रातारात टोले गुन्डाहरू, जनतालाई दुःख दिनेहरू, हप्ता उठाउनेहरू, हो, हप्ता उठाउनेहरू, नेपाली जनतालाई लुटेर चुसेर खानेहरू र भुत्लो भाङ काम नगरेर बङ्गुर मोटा जस्तो मोटाउनेहरू अहिले भित्र कसले लग्यो त?
ए स्वतन्त्र छोडिदियो भने त गर्दो रहेछ होइन? हो पक्राउ होइन, हेर्नु त स्याल स्याल उपनामले चिनिनेदेखि किमजोङ सम्मका पक्राउ पर्न थाले। हो हजुर,
नेपाल पुलिसले लगेन? नेपाल पुलिसले लगेको हो नि त।
हो
पहिला के थियो? विभिन्न राजनीतिक दलको संरक्षणमा थिए, नगर है त्यो हाम्रो मान्छे हो, भोलि आन्दोलनमा चाहिन्छ, भोलि चुनावमा चाहिन्छ, भोलि बुथ क्याप्चर गर्न चाहिन्छ, खबरदार त्यसलाई छुलास भन्ने खालको माथिल्लो तहबाट गरेपछि चेन अफ कमान्डमा बसेको प्रहरीले मान्नुपर्ने बाध्यता थियो नि त।
हो हो, मनोबलै गिर्या थियो, प्रहरीको मनोबलै थिएन। हो हो, स्वतन्त्र छन् अहिले होइन?
तर अहिले त्यो छैन, त्यो कारणले स्वतन्त्र छन्।
हो
त्यो हुँदाखेरि नेपाली जनताले शान्ति सुरक्षाको प्रत्याभूति नेपाली जनताले गर्नुपर्छ क्या।
हो
ठुलो पाखुरा देखाउँदैमा र तपाईँको दुई चारजना आठ दसजना तपाईँको एउटा भनौँ न एक किसिमको त्यो टोले गुन्डाहरू भेला पारेर हिँड्दैमा कोही दादा हुँदैन क्या, कोही डन हुँदैन क्या।
हो हो
नेपाली जनता सही काम गर्ने मान्छे सबै आफ्नो ठाउँमा डन हो नि।
हजुर। अब अन्त्यमा मात्रै तेरा जस्तो अहिले सभामुखमा राज्यसभाबाटै उपसभापति डिपी अर्याल हुनुभयो, अहिले अब उपसभामुख अब संवैधानिक परिषद 6 जना सदस्यहरूमा अब हुँदैछ, प्रधान न्यायाधीशको अब राष्ट्रपति पनि फेरिने कि भन्ने हिसाबले पनि चर्चा भइरहेको, तर अहिले उपसभामुखको विशेष चर्चा भएको छ। अब रवि लामिछाने चाहिँ उपसभामुखमा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यहाँबाट अहिले खुसबु ओलीलाई उपसभामुख बनाउने भन्ने चर्चा छ। रवि लामिछाने चाहिँ श्रम संस्कृति नदिएर राप्रपालाई दिउँ भन्ने पक्षमा भएको भन्ने चर्चा छ। तर बालेन शाह चाहिँ जस्तो बिहिबारको संसदको पहिलो बैठक बस्यो त्यसमा अब हर्क साम्पाङ र बालेन शाह अङ्कमा पनि गर्नुभयो, उहाँ चाहिँ श्रम शक्तिलाई उपसभामुख दिउँ भन्ने छ। हर्क साम्पाङले फेरि लगातार स्ट्यान्ड लेखेर यसपालि हामी श्रम शक्तिबाट महिला उम्मेदवार उठाउँछौँ, हेरौँ नयाँलाई भोट हाल्छ कि हाल्दैन रहेछ, हेरौँ 7 सिटमा 7 मत मात्रै आउँछ कि 7 प्लस 182 189 भोट आउँदो रहेछ हेरौँ भनेर भन्नुभएको छ। उपसभामुख तपाईँले देख्दा कसलाई दिन उपयुक्त हुन्छ?
होइन, यही गलत हो क्या हर्कको। उनको फेसबुकै हो भनेदेखि उनले फेसबुकै बसेर स्टार्टर देश चलाए भइगयो नि, किन चाहिँ संसद भवन जानु पर्यो? त्यो कुरा त उनले गरेर लबिङ गर्ने होला नि त, होइन? हामीलाई दिनुहोस्, तपाईँहरूको मुद्दामा हामी समर्थक छौँ, हामी साथ दिन्छौँ भनेर जानु पर्यो होला नि त। तर जुन परिवर्तन बोकेर आएको दललाई चाहिँ जहिले पनि हेला गर्ने, त्यस्ता नाथे भन्ने, मान्छे नगर्ने, अहम र घमण्ड पाल्ने, अनि तपाईँको देश चाहिँ तपाईँको बालेन र रविले नै सकेका जस्तो खालको प्रस्तुति देखाउने, उनको नियतमै तपाईँको उनीमाथि समस्या छ त। उनको नियतमै समस्या भएको कारणले गर्दाखेरि कसरी तपाईँको पार्टीले समर्थन गर्न सक्छ?
उपसभामुख त्यसमा दिनु हुँदैन हर्क साम्पाङलाई।
दिनु हुँदैन, दिनु हुँदैन। होइन, मैले दिन हुन्छ हुँदैन भन्ने म त को हो र? होइन, मेरो आफ्नो व्यक्तिगत धारणा कुरा गर्नु पर्दाखेरि होइन, मेरो हो, सुन्नु सुन्नु मेरो
तर संविधान अनुसार त हेर्नुहोस् है, सभामुख एउटा दलबाट भयो भने उपसभामुख अर्को दलबाट र फरक समुदायको, अहिले सभामुख खसारेबाट भयो भने उपसभामुख त फरक अब जनजाति अथवा अब दलित अथवा मधेसी थारू हुनुपर्ने भयो क्या।
अहिले सुन्नु, अहिले अब तपाईँले होइन, तपाईँले भने जस्तो अहिले सबैभन्दा उपयुक्त भनेको उपसभामुख दिनु भनेको श्रम शक्ति पार्टीबाटै हुनुपर्थ्यो क्या, सबभन्दा उपयुक्त हुन्थ्यो।
अब त्यहाँ खुसबु ओली त खसारेमै पर्ने भयो फेरि।
तर हर्कको कारणले गर्दा नहुने भयो क्या यहाँ।
ए
हर्कको नियत तपाईँको सरकारप्रति पोजिटिभ छैन, भइदिँदैन त।
भन्नाले हर्कको हरकत ठिक भएन भन्नु खोज्नु।
हर्कको नियतै सरकारप्रति पोजिटिभ छैन त। अनि उसले त भोलि गएर सरकार चलाउने कुरा जहाँ पनि अवरुद्ध मात्रै सिर्जना गर्ने भर त भएन नि त, होइन? अनि तपाईँको कस्तो भने तपाईँको भोलि भर्खर भर्खर बस्दैछ, कतिपय अभ्यस्त हुन बाँकी छ, के न्यु पाउँ कनिका बोकाउँ भने जस्तो खालि विरोध मात्रै गर्न गएको जस्तो गरेर एउटै कुरा 12 मिनट ढिलो भयो, 14 मिनट ढिलो भयो भन्ने खालको प्रति प्रश्न गरेर खालि समयको महत्त्व छ आफ्नो ठाउँमा छ, समयको महत्त्व आफ्नो ठाउँमा छ।
होइन, तर समयको त महत्त्व हुन्छ, समयमै गर्नु पर्दैन।
सुन्नु न,
उहाँले खबरदारी गर्यो भने त दोस्रो बैठकमा समयमै आयो भन्छन् मान्छेले।
समयको महत्त्व आफ्नो ठाउँमा छ, समयलाई ख्याल सबैले गर्नुपर्छ। तर पहिलो बैठक हो नि त, पहिलो बैठकमा कतिपय कुराहरू सरकारी कुरा मिलाउने क्रममा तपाईँको त्यो व्यस्तता हुन सक्ला। अब यहाँनिर तपाईँको आज 36 वर्ष ढिलो हुँदा ढिलो भयो होइन, पुस्तौँ पुस्ता नेपालीको सकियो, तर भर्खर आउँदै गएर खबरदारी गर्न पाइन्छ क्या। तर 50 चोटि त्यही कुरा तपाईँको मिडियामा गएर उठाउने होइन नि त। फलानुले यति मिनट ढिलो आउँदा केही नभन्ने, मैले फोटो खिचेको हेर्ने भनेको छ, फलानुलाई नमस्कार गरेन भनेर भनेको छ भनेर तपाईँको एउटा सर्वसाधारण व्यक्ति जस्तो गरेर होइन, एउटा तपाईँको सामान्यभन्दा सामान्य मान्छे जो तपाईँको टिकटकमा बसेर भ्यू कमाएर स्वास्नी छोराछोरी पाल्ने मान्छे छ नि धेरै, त्यही टाइपको खालको हरकत देखाएपछि नेपाली जनतालाई चित्त बुझ्छ त, हो कि नै भन्नु त? मैले भने नि, म सबैभन्दा तपाईँले हेर्नुहोस् त मेरा पुराना भिडियोहरूमा हर्क साम्पाङको लागि कति ठुलो समर्थक हो क्या म, तर पछिल्लो समयमा उसले गर्दै गरेको हरकत देखेर घिन लाग्न थाल्यो आफूलाई त।
ए भन्नाले भनेपछि हर्क साम्पाङको हो।
अनि हर्क साम्पाङ सच्चिनुपर्छ, हर्क साम्पाङ इमान्दार त छन् आफ्नो ठाउँमा छ, तर उनले जिम्मेवार बन्नुपर्छ। कुरा बुझ्नु भएन? उनले मनमा कुण्ठा पाल्नु हुँदैन क्या। अब कुण्ठा नपालिकन एकदमै नेपाली जनताको आवाज लिएर उठ्नुपर्छ। हाम्रो जहिले पनि साथ र समर्थन रहन्छ। त्यसो हुँदाखेरि अब उपसभामुख कसलाई दिनुपर्छ भन्ने सवालमा पार्टीले निर्णय गर्ने कुरा होला, पार्टीको मान्छे त म फेरि पनि होइन, होइन। आम साधारण जनताको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ मलाई अहिले के लाग्छ भने एमाले र काङ्ग्रेस त कुरै भएन, कुरा बुझ्नु भएन।
हजुर हजुर।
अब तपाईँको अनि कि त प्रचण्ड एउटा प्रचण्ड श्रम संस्कृति र राप्रपा तिनवटा त बाँकी रहे होइन।
नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको? ए हो हो हो।
यो तिनवटा मध्ये कुन उपयुक्त हुन्छ भन्ने सन्दर्भमा पार्टीले एउटा सही निर्णय गर्ला। जो भने पनि देशमा राम्रो होस्, देशले सरकारले बढाएका राम्रा चिजहरूलाई अड्काउने बाधा अड्चन गर्ने खालको मान्छे नजाओस्, सही मान्छे जाओस्। यो तिनटै पार्टी नराम्रो होइन, तिनटै पार्टीमध्ये एउटा जो दिँदा पनि फरक पर्दैन।
जस्तो केपी ओली योभन्दा अगाडि एक वर्ष अगाडि चिन जाँदा साङ्घाई कोअपरेसन अर्गनाइजेसन, साङ्घाई सहयोग सङ्गठनको बैठकमा भाग लिँदै गर्दाखेरि त्यति बेला बालेन शाह काठमाडौँ महानगरको मेयरै हुनुहुन्थ्यो। त्यति बेला मेयर साहबले अहिलेको प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, हेर्नुहोस् है केपी ओलीज्यू, तपाईँमाथि हामी विश्वास पुरा भरोसा गर्छौँ, तपाईँले सिमानाको विषय उठाउनु होला भनेर भन्नुभएको थियो। तर अहिले हेर्नु त यो सरकार गठन गर्नुभन्दा केही दिन अगाडि नै भारत र चिनले फेरि लिपुलेकबाट सीमा व्यापार गर्ने सम्झौता अगाडि बढाएका छन्। यो विषयमा यो सरकारले चाहिँ अहिलेसम्म किन नबोलेको?
यस्तो छ, सरकार भर्खर गठन भएको छ, सरकार एउटा विदेश नीतिहरू तयार गर्दै होला होइन। त्यो हामीले के सबैभन्दा पहिला कुरो हामी जति हरेक कुरामा नेगेटिभ हुनु हुँदैन क्या, पोजिटिभ पनि हुनुपर्छ र सकारात्मक सोच पनि राख्नुपर्छ। सोचौँ यो अहिलेको युवा शक्तिहरूले देश र देशको हितको लागि राम्रो गर्छन् र केही न केही गर्दै होलान्। फेरि यो हर्क साम्पाङले स्ट्याटस हाले जस्तो फ्याट्ट पत्र पठाउने कुरा पनि होइन होला, फ्याट्ट बोल्ने कुरा पनि होइन।
हजुर हजुर हो
किनभने वैदेशिक नीति अथवा तपाईँको जुन परराष्ट्र नीति होइन, अथवा हाम्रोसँग तपाईँको छिमेकी राष्ट्रसँग गर्ने एउटा सद्भावपूर्ण व्यवहार पनि त होला नि। त्यसो हुँदाखेरि आफ्नो मुद्दामा चाहिँ जहिले पनि कडा नै हुनु पर्यो, तर व्यवहारमा बोलीमा हरेक कुरामा त तपाईँको एउटा पोलाइटली ढङ्गले एउटा तपाईँको त्यो खालको तरिकाले जानुपर्ने वातावरण बन्छ होला नि त।
हजुर। यो चुनावको मत परिणाम पछाडि म तपाईँसँग पहिलोपटक संवाद गर्दैछु। तपाईँले चुनावभन्दा अगाडि नै मेरो अन्तर्वार्तामा चाहिँ पटक पटक अबको चुनावमा रासपाको 2/3 बहुमत आउँछ भनेर भन्नुभएको थियो, ठोकुवा नै गर्नुभएको थियो। ठ्याक्कै तपाईँले भने जस्तै मानौ तपाईँ त युवा ज्योतिष नै हो जस्तो गरेर ठ्याक्कै मिलाउनु भयो। त्यो आकलन कसरी गर्नुभएको थियो? अहिले जुन ढङ्गले मत आएर पनि अब बालेनको नेतृत्वमा सरकार बनेको छ, सरकारको काम कारवाहीको विषयमा चाहिँ एकछिनपछि कुरा गरौँला। तर तपाईँले जसरी रासपा जहाँ पनि घन्टीमय छ, यो देशै घन्टीमय भइसक्यो भन्नुभएको थियो नि चुनाव अगाडि, त्यो ठ्याक्कै त्यो विश्लेषण अहिले ठ्याक्कै यथार्थमा कसरी परिणत भयो भन्ने लाग्छ तपाईँलाई?
डेफिनेटली हजुरले भने जस्तो कस्तो भनेदेखि अब मान्छेले आफ्नो जुन पार्टीमा छ उसले त्यहाँ मात्रै हेर्ने गर्छ होइन, तर हामी विश्लेषक भएको नाताले हजुर हाम्रो आँखाले चाहिँ नजरले के हेर्छन्, जनताले के खोजिरहेछन् भन्ने कुरालाई हेर्ने हो नि त।
हजुर हजुर हजुर
अब हामीले मिडियामा पनि हेऱ्यौँ, सोसियल मिडियामा पनि हेऱ्यौँ, विभिन्न परीक्षण पनि गऱ्यौँ र म त अब तपाईँको नेपालको मेची टु महाकाली पुरै एउटा भ्रमण गर्ने घुम्ने मान्छे पनि भएको हुँदाखेरि र मेरो व्यवसाय सेक्टर पनि त्यही परेको कारणले गर्दाखेरि म नेपाल अधिराज्यभरिको कुना कानियामा पुगेको थिएँ।
हो, भ्रमण पनि गर्नुभयो तपाईँले होइन? हो हो
पुग्ने क्रममा नेपाली जनताको चासो होइन, नेपाली जनताको जुन एउटा चाहनालाई बुझेरै नै हामीले कुरा गरे हो नि त।
हो।
त्यसो हुँदाखेरि यो कुरा मलाई चाहिँ के लाग्थ्यो भने 2/3 पक्कै आउँछ भन्ने कुरा पहिलादेखि नै किन लागेको थियो भने नेपाली जनताको जुन चाहना चाहिँ रासपाप्रति थियो होइन।
होइन, तपाईँले भन्नुभयो नि स्वयं रासपा रवि लामिछानेलाई पनि यत्रो धेरै मत आउला जस्तो लागेको थिएन, उनीहरूले पनि यस्तो कल्पना गरेको थिएन भन्छन् नि मान्छेहरू त।
र होइन, त्यो मान्छेले भन्ने कुरा रह्यो होइन। अब डेफिनेटली जुन चाहना रासपाले राखेको थियो त्योभन्दा धेरै राम्रो मत नेपाली जनताले दिनुभयो।
हो।
त्यो नेपाली जनतालाई धेरै धेरै धन्यवाद। तपाईँ हामीले पटक पटक भन्ने कुरा त के थियो भनेदेखि खिचडी बनाउने काम गर्दै नगरौँ है, खिचडी बनाउने काम नगरौँ। अब अहिले आएको नयाँ युवा शक्तिहरूलाई नै हामी अगाडि बढाउनुपर्छ। युवा शक्तिहरूमा पनि लिडिङ गर्न सक्ने क्षमता अहिले रासपा मात्रै देखिएको छ, अरू दलहरूले मा त्यो देखिँदैन।
हजुर।
त्यसो हुँदाखेरि यसपालिको भोट चाहिँ हामी जेसुकै नसोचिकन रासपालाई दिउँ, घन्टीलाई दिउँ, घन्टी बजाइदिउँ।
ए हो
त्यसो हो भने हामीले सोचे अनुकूलको काम हुनसक्छ है भन्ने खालको हामीले अनुमान पहिलेदेखि नै गरेको। नभन्दै नेपाली जनताले अत्यन्तै चित्त बुझाएर असाध्यै मन खोलेर यसपालि मत दिनुभएको छ।
हो।
र यसपालिको हजुरको संसद भवन पनि आनन्द लाग्दो छ क्या, हराभरा लाग्दो। हामी जस्ता युवा
होइन, प्रत्येक सेकेन्डमा के हुन्छ कसो हुन्छ भनेर चासोका साथ हेरिरहेको छन् मान्छेले।
हो हेरिराखेको थियो र युवा हो युवा शक्तिहरू सर
पहिला पहिला संसदमा यो रासपा आएपछि अलि बढी चासो हुन थालेन हो, 79 पछाडि, त्योभन्दा अगाडि त संसदको लाइभै हेर्ने थिएन मान्छेले।
हो खुट्टा खोच्याउँदै घिस्रिँदै अरूको हातको सहारा लिएर जाने खालका प्रतिनिधि सभा सदस्यहरू हुन्थे पहिला।
हो।
यसपालि त पुरा युवा जुझारू दौडेर कुदेर फुर्र कुदेर जाने, पत्रकार साथीहरूले नभेट्ने खालका युवाहरू छन्। त्यो भएर अहिले असाध्यै लोभलाग्दो युवा शक्तिहरू त्यहाँ जानुभएको छ। र राज्य यो।